खुट्टाले गुल्छिन्छ। यस हे, यसको नाक कान काम्पै बुझाइदिन्छ।
यति बेला यिनै व्यक्तिलाई तपाईँले खुट्टाले कुल्चिँदै गरेको व्यक्तिलाई राजा बनाउने कुरा भइरहेछ है सर, अलि सावधान हुनुहोला।
यसलाई यसरी खनेर हाल्ने हो, भित्र माटोको शरीर माटोमै मिलाइदिने। फटालाई यसरी उ गर्नुपर्छ, यो माटोको शरीर माटोलाई दिनुपर्छ क्या।
ओहो, भोलि तपाईँमाथि राजावादीहरूले कारवाही गर्लान् है एलिजरजी। संयोगले हामीले तपाईँलाई यहाँ भेट भयो, हेर्नुहोस् त।
पहिला नगरे हो र, पहिला नगरे हो र। अनि हाम्रो वंश नाश गर्ने, यसलाई आज अन्त्येष्टि फेरि फुरफुर गर्दा अन्त्येष्टि गर्न खोजेको मैले।
ए अहिले चाहिँ तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको अन्त्येष्टि गर्दै हुनुहुन्छ, अनि उहाँ त यति बेला उता आफ्नो दरबारमा हुनुहुन्छ, शीतल निवासमा, कसरी अन्त्येष्टि गर्नुहुन्छ?
हो हो, यहाँ छु, यसलाई आज अन्त्येष्टि गर्दैछु म, तपाईँहरू देख्न सक्नुहुन्छ।
ओहो, हेर्नुहोस् त दर्शकवृन्द, संयोगले हामी अर्कै कामले यहाँ आइपुगेका थियौँ।
चोर फटा गुन्डा, यो मूर्ति चोर, यो हत्यारालाई
दर्शकवृन्द, यति बेला हामी विशेष गरी नक्खु घाटमा छौँ। यो केही समय अगाडिसम्म यो अत्यन्तै राम्रो बाटिका थियो यहाँनिर। यो गत असोजको बाढीका कारण तहस नहस बनेको अवस्था हो। हामी यति बेला बागमती किनारमा छौँ। यहाँनिर हामी बागमतीले गत असोजमा आएको बाढी पश्चात भएको विभिन्न क्षतिहरूलाई हामी तपाईँहरूमा देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ बागमती बढिराखेको छ। केही समय अगाडिसम्म यहाँनिरसम्म करिडोर सडक थियो, सानो पर्खाल सडक थियो। अहिले यो तहस नहस बनेको अवस्था छ। बागमती कालो बनेर बगिराखेको अवस्था छ। को हो यो मान्छे फेरि, के गरेको हो यो? दाजु के गर्नुभएको थियो? अरे एलिजर सर पो हुनुहुँदो रहेछ, के गरेको थियो?
यहाँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह शाहले फुरफुर गर्यो। वो अहिले फेरि हाम्रो मूलवासी, हाम्रो जति पनि हाम्रो मूलवासीहरू छ, मूलवासीहरूको नाक काट्ने, कान काट्ने, साथै हाम्रो रगतको फर्केर हाम्रो इतिहास मेटाउने, हाम्रो वंश नाश गर्ने, यसलाई आज अन्त्येष्टि फेरि फुरफुर गर्दा अन्त्येष्टि गर्न खोजेको मैले।
ए अहिले चाहिँ तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको अन्त्येष्टि गर्दै हुनुहुन्छ, अनि उहाँ त यति बेला उता आफ्नो दरबारमा हुनुहुन्छ, शीतल निवासमा, कसरी अन्त्येष्टि गर्नुहुन्छ?
हो हो, यहाँ छु, यसलाई आज अन्त्येष्टि गर्दैछु म, तपाईँहरू देख्न सक्नुहुन्छ।
ओहो, हेर्नुहोस् त दर्शकवृन्द, संयोगले हामी अर्कै कामले यहाँ आइपुगेका थियौँ।
चोर फटा गुन्डा, यो मूर्ति चोर, यो हत्यारालाई आज अन्त्येष्टि गरिदिएको लाग्यो मैले चाहिँ खास।
ओहो, कसरी गर्नुहुन्छ लु त देखाउनुहोस् त।
यसलाई चाहिँ मोबाइल शरीरमा खुट्टाले गुल्छिन्छ। यस हे, यसको नाक कान काम्पै बुझाइदिन्छ।
यति बेला यिनै व्यक्तिलाई तपाईँले खुट्टाले कुल्चिँदै गरेको व्यक्तिलाई राजा बनाउने कुरा भइरहेछ है सर, अलि सावधान हुनुहोला।
यसलाई यसरी खनेर हाल्ने हो, भित्र माटोको शरीर माटोमै मिलाइदिने। यो हत्यारा, यो चोर फटालाई यसरी उ गर्नुपर्छ, यो माटोको शरीर माटोलाई दिनुपर्छ क्या।
ओहो, भोलि तपाईँमाथि राजावादीहरूले कारवाही गर्लान् है एलिजरजी। संयोगले हामीले तपाईँलाई यहाँ भेट भयो, हेर्नुहोस् त।
पहिला नगरे हो र, पहिला नगरे हो र।
दर्शकवृन्द, यहाँनिर हेर्नुहोस् त, एलिजर तामाङ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पूर्व सत्तारोहण राजगद्दीमा फर्कने हल्ला चलिरहँदा उहाँले भने यति बेला उहाँप्रति आक्रोश पोख्दै उहाँको अन्त्येष्टि गरेँ भन्दै यति बेला उहाँको फोटोलाई दफन गरिराख्नु भएको छ। एलिजरजी,
ल ठिक्क भएको छ, अब गइसक्यो, यो
ठिक गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
एकदम ठिक छ।
किन यसो गर्नुभयो तपाईँले? हामी तपाईँसँग अलिकति कुराकानी पनि गर्छौँ। जस्तो कि तपाईँ यति बेला हामी बागमती किनारमा अर्कै कामले यहाँ उपस्थित भएको थियौँ, तर तपाईँ हेर्नुहोस् त यहाँ ज्ञानेन्द्र शाहलाई यति बेला तपाईँ आक्रोश पोख्दै हुनुहुन्छ। हामी केही कुराकानी गर्छौँ, आउनुहोस् यता छेउतिर बसेर कुराकानी गरौँ एलिजरजी, है त।
यो बागमती खोलामा पकायो।
यता आउनुहोस् न एलिजरजी, हामी कुराकानी गरौँ, यहाँनिर आउनुहोस्, थोरै कुराकानी गरौँ तपाईँसँग। एलिजरजी, तपाईँ भर्खरै यहाँनिर हामी अहिले जहाँ कुराकानी गरिरहेको छौँ यसको अगाडि हामीले योभन्दा अगाडि केही दृश्यहरू देखायौँ पनि, हुन त हामी फरक कामले आइपुगेका छौँ, तर पनि तपाईँ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको अन्त्येष्टि गर्छु भन्दै तपाईँ बागमती किनारमा आइपुग्नुभयो, के हो खास कुरा, के हो आक्रोश, ठ्याक्कै भन्नुहोस् तपाईँले।
राजशास्त्रको अन्त्य चाहिँ 2062-63 सालमै भइसकेको थियो। तर फेरि एउटा त्यो मूर्ति चोर, त्यो हत्यारा भन्छु म, त्यो ज्ञानेन्द्र शाह आफ्नो दाजुभाइको हत्या गर्दै वंशको हत्या गर्ने, अनि त्यो व्यक्ति फेरि पनि चुरीफुरी गरेको धेरै देखियो।
को? होइन, उनले हत्या गरेको भनेर पुष्टि भएको छैन है सर। अँ
साथसाथै फेरि पनि राजसंस्था फर्काउनुपर्छ र म राजा हुन्छु भनेर उयो आएको देखिरहेको छु।
हजुर।
अनि मलाई एउटा रिस उठ्यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ शाह वंशले जुन हाम्रो जुन जाति तामाङ जातिमाथि गरेको व्यवहार, तामाङ जातिपट्टि गरेको जुन दमन शोषण क्रूर व्यवहार थियो नि, त्यो सम्झेर आउँछ कि राजा शाह वंश भन्ने बित्तिकै हो।
अँ अँ हजुर।
त्यति बेला मेरो के अरे वंशका जुन पूर्व जुजुबाजेहरूले मेरो पुर्खाहरूले यो कुराहरू सम्झिनु होला। तर अहिले हामीले इतिहासले बुझ्दै गर्दा, सत्य तथ्य बुझ्दै गर्दाखेरि त हामीमाथि गरेको दमन शोषण, हामीमाथिको अन्याय अत्याचार, हाम्रो धर्म संस्कृति संस्कार वेशभूषाहरू त सबै मारेको हो नि त, हाम्रो भाषा लिपि संस्कृति सबै मारेको हो नि त।
अँ
अनि यही शाह वंशले त्यही कारणले
कसले? ज्ञानेन्द्र शाहले? ए, उनका अगाडिका वंशहरूले।
गर्दा फेरि उनीहरू अझै सलबाउन खोजिरहेको देखिन्छ, फेरि हामीमाथि दमन शोषण गरेको देखिरहेको छ।
अहिले तपाईँको जस्तो कि यति बेला ज्ञानेन्द्र शाह, हजुर, यति बेला तपाईँको ज्ञानेन्द्र शाहको फोटोप्रति उनीप्रतिको आक्रोश हामीले देख्यौँ, हाम्रो दर्शकहरूले पनि देखे।
त्यही कारणले गर्दा मैले यो कुरा भनेको हो। हजुर,
खास अर्कै कामले उपस्थित भएका थियौँ, तर तपाईँलाई संयोगले भेट भयो, यो बडो आश्चर्य लाग्यो मलाई। तर पनि तपाईँको आक्रोश देख्दै गर्दा हामी चकित पऱ्यौँ क्या, ज्ञानेन्द्र शाहप्रति यत्रो आक्रोश चाहिँ किन हो सर?
मैले अघि नै भनिसकेँ नि, आक्रोश धेरै नै छ।
हजुर।
यदि ज्ञानेन्द्र शाह मेरो अगाडि भइदिएको भए मैले डाइरेक्ट के गर्थ्यो त्यति बेला थाहा हुन्थ्यो।
अँ अँ
तर अहिले ऊ नभेटेको कारणले गर्दा उसको फोटोप्रति मैले आक्रोश व्यक्त गरेको।
हजुर।
किनभनेदेखि शाह वंशले 240 वर्ष राज्य गर्दै गर्दाखेरि हाम्रो जातिमाथि, हाम्रो संस्कृति वेशभूषामाथि उसले गरेको कुरालाई सम्झिँदाखेरि त उसले त जिउँदै चलाउनु पर्छ क्या खासै ज्ञानेन्द्र शाहलाई, शाह वंशलाई।
अँ कसलाई? ज्ञानेन्द्र शाहलाई? होइन, यति बेला उनी पुनः उनी राजगद्दीमा फर्किने कुरा छ, एलिजाजी, सत्तारोहण हुने कुरा छ।
अनि फेरि पनि त्यो कुरा सुन्नुहोस् है, फेरि पनि हामीले 240 वर्ष त हामीले 240 वर्ष त हामीले अन्याय अत्याचार गर्यो, फेरि पनि अन्याय अत्याचार गर्न खोजिरहेको छ क्या।
अँ
म यो कुरा कसरी प्रुभ गर्न चाहन्छु भने राप्रपा नेपालका अध्यक्ष लिङ्देन हो, राजेन्द्र लिङ्देन।
अँ राजेन्द्र लिङ्गदेन।
तर हिजो जुन राज संस्था फर्काउनु पर्छ भनेर जो व्यक्तिहरू उक्रा गरेर हिँडिरहेको थिए नि त, लेनदेन सेनदेन सबै आइरहेको थियो, तर हिजो किराँतलाई बाइसपास गर्दा मैले देख्नु भयो होला नि त।
हजुर। अँ
त्यो अध्यक्ष कसलाई बनायो त्यहाँ तपाईँले देख्नु भएकै छ। तर लेनदेन जस्तो मान्छे जो चाहिँ राजा यता किराँत भएर पनि, किराँत व्यक्ति भएर पनि राजाको जुन वकालत गर्ने हिँड्ने व्यक्ति थियो नि त, तर उसले त बाइसपाट गर्यो नि त। फेरि यो कुरा भने राजा संस्था फर्केर आयो भने हाम्रो किराँत, हाम्रो लिम्बू, हाम्रो जति पनि के अरे राई लिम्बू तामाङ जातिहरू छन्, गुरुङ घलेहरू छन्, यी मान्छे दमन शोषण हुने रहेछ भन्ने कुरा त यहाँबाटै प्रश्न भयो।
अँ अँ ए भनेपछि जसरी यो तपाईँको हजुर
हिजोको जुन राज संस्था फर्काउनेको जुन चाहनेको देख्यौ, त्यही कारणले गर्दा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि अझै पनि हाम्रो जातीय भेदभाव, जातीय दमन शोषण गर्न खोजिरहेको देखिरहेको छु क्या।
हजुर। अँ
अनि यही हिसाबले गर्दाखेरि यो शाह वंश कुनै पनि हालतमा अब बिउँदैन हुँदैन, यसलाई चाहिँ यसरी नै दाह संस्कार गरेर मार्नुपर्छ, बगाउनुपर्छ भन्ने चाहिँ मेरो यो आजको विचारधारा हो खासै।
हजुर, भनेपछि तपाईँको आक्रोश चाहिँ अब राजा फर्किने भयो भन्ने आक्रोश हो यो।
होइन फर्क्यो भने फर्किँदा फर्किँदैन, अझै पनि यो मन लागेको एउटा ऊ हुन्छ नि, पितृ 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 चुरीफुरी धेरै देखिरहेको छ।
अँ
अघि भर्खर तपाईँले एउटा समाचार तपाईँले हेर्नुभयो होला, एउटा 20 करोडभन्दा बढी एउटा ट्याङ्कर पैसा इन्डियाबाट पठाएको देखिरहेछ।
अँ अँ
जुन राज संस्थाले जुन आन्दोलन गर्नको निम्ति खर्च गर्नको निमित्त त्यत्रो ट्याङ्करको ट्याङ्कर पैसा ल्याएर यहाँ फेरि हामीमाथि दमन शोषण गर्न खोजिरहेको छ।
अँ
यो सब पैसाको क्या छलखेल गरेको देखिरहेको छु। अहिले 2 बजे प्रहरी प्रशासनले चाहिँ यसको पर्दाफास गर्छु भन्ने कुरा गरिरहेको छ।
अँ
तर पनि मैले एउटा कुरा आकलन गरेको के हो भने यो पैसा ट्याङ्करको ट्याङ्कर पैसा कहाँबाट भित्र्यो, यो विदेशी नोटहरू पनि छ भन्दाखेरि चाहिँ यो अवैध रूपमा भित्रेको चाहिँ यो राज संस्था फर्काउनुपर्छ, राजालाई ल्याउनुपर्छ भनेर यहाँ चलखेल गरेको देखियो क्या। ज्ञानेन्द्र शाह 12 बजे चलखेल गरेको देखिरहेको छ।
भारतीयहरूको चलखेल हो यो। अँ
यही कारणले गर्दा अब कुनै पनि हालतमा यो शाह वंश चाहिँ यहाँ आउनु हुँदैन।
अँ
शाह वंश मात्र होइन, राज संस्था फर्किनु हुँदैन, यसलाई चाहिँ अन्त्येष्टि गरिदिनुपर्छ, यसलाई अन्त्य नै गरिदिनुपर्छ भनेर चाहिँ मैले त्यो गरिदिएको खासै।
होइन, तपाईँले यसो गरी उनको फोटो जलाउँदैमा शाह वंशको अन्त्य हुने हो र सर? अथवा भनौँ अब उनलाई जनताहरूले पुनः सत्तारोहण गर्न खोजिराखेका छन्, उनलाई राजगद्दीमा बसाउन खोजिराखेका छन्।
यो त प्रतीक हो नि, यो त प्रतीक हो। को जनताले गर्नुभएको छ? तपाईँले जनता भन्ने शब्द प्रयोग नगर्नुहोस् भने मैले जनता होइन, त्यो व्यक्तिहरूले सपोर्ट गरेको थियो, के व्यक्तिहरूले सपोर्ट गर्ने कोसिस गरिरहेको थियो, सपोर्ट गरिरहेको थियो, तर यहाँ पैसाको बोराको बोरा कन्टेनरको कन्टेनरको पैसाको चलखेल गरेर देख्यो।
तपाईँले नै भन्नुभयो कि राजेन्द्र लिङ्गदेन लगायतका धेरै व्यक्तिहरू यति बेला सडकमा ओर्लिराख्नु भएको छ।
अनि यही इन्डियाको इस्लाममा नाचेर फेरि राज संस्था बिउन खोजिरहेको छ क्या।
हजुर।
इन्डियाले यसरी लगानी गरिरहेको छ। अस्तिको जुन आन्दोलनमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ इन्डियाको मुख्यमन्त्रीको पुरा फोटो पुरा उस गर्दै राखेको छ, स्वागतमा त्यो गरिरहेको छ। त्यसपछि उजाल दिइरहेको छ राजालाई, फेरि पैसाको कन्टेनर कन्टेनर पैसा नेपाल भिजाइरहेको छ। अनि यसको घोर विरोध गर्नुपर्छ कि पर्दैन हामीले? यही कारणले गर्दा यस्तै चहलकहल गऱ्यो खण्डमा भोलि कुनै पनि हालतमा केही न केही हुनसक्छ, देशको राजनीतिक अवस्थामा चलखेल हुनसक्छ।
होइन, भोलि तपाईँलाई राजावादीहरूले आक्रमण गर्ला भन्ने डर छैन एलिजरजी?
त्यही कारणले गर्दा त्यो कुरो नहुनुको लागि चाहिँ मैले यो कुरा गरेको हो क्या।
तपाईँ अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तारोहण गर्ने राजावादीहरूले उनलाई अहिले पनि राजा मानिराखेका छन्। एउटा राजाको, देशको राजाको फोटो जलाउँदै गर्दा तपाईँलाई यसो गरी तपाईँले उनको फोटोमाथि उनको अन्त्येष्टि गर्ने भनेर अपमान गर्दै गर्दा भोलि राजावादीहरूले तपाईँमाथि आक्रमण गर्न सक्ला नि एलिजरजी, सोच्नु भएको छ कि छैन?
कसले राजा बनाएछ र? आक्रमण गए पनि हामी यो देशको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति हामी ज्यान दिन तयार छौँ, हामी मर्न पनि तयार छौँ, पछि पर्दैनौँ।
अँ
हाम्रो देशको निम्ति, जनताको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो समुदायको निम्ति म ज्यान दिन पनि तयार छु। तर एउटा कुरो के हो भनेदेखि यदि मलाई कारबाही गर्ने हो भनेदेखि ज्ञानेन्द्र शाहलाई पहिला सुरुमा कारबाही गर्नुपर्छ।
अँ
हाम्रो पुर्खाहरूको कति रगत बगाएको थियो शाह वंशले।
अँ
ज्ञानेन्द्र शाहले जुन 12 वर्षको जनयुद्धको घोषणा गरेर कति हजार मान्छे मारेको छ, राजसंस्थाभित्र त्यत्रो गोली चल्दाखेरि ऊ पोखरामा आनन्दले बस्ने, त्यहाँदेखि प्लान गरेर यहाँ गोली कसले हान्न लागेको त्यो पनि छानबिन हुनु पर्यो। हत्याकाण्ड कसले घटायो, त्यसको योजनकार को हो, त्यो त पत्ता लगाउनु पर्यो नि त।
हजुर।
अनि साथसाथै त्यति मात्र होइन, नेपालको जति पनि अनि यो जुन धर्मकर्म, हिन्दू धर्मकर्म गरेका व्यक्तिहरूको जुन मूर्तिहरू, सुनको मूर्तिहरू जुन जुन ठाउँहरूमा छ त्यो चोरेर विदेश पठाउने को काम कसले गरेको थियो? शाह वंशले गरेको हो नि त सबै। अनि धर्मको नाममा पुरा राजा आयो भन्दा राजा दण्डवत गयो भने तर त्यहाँबाट मूर्ति बोकेर चाहिँ हिँडिदिने, यस्ता चोर फटाहरूलाई फेरि शासन सत्तामा ल्याउने, फेरि नेपाल देशको राजा बनाउने।
होइन, जनताले त वर्तमान सरकारको विरोधमा राजा आउनुपर्छ भन्ने भनिराखेका छन्।
जनता को जनताले भनेछ, कोही जनताले भनेन। जो राजाका भरौटेहरू छ त्यो राजाबाट अलिकति यसो दाना पानी खाइरहेको छ, ती भरौटेहरूले मात्रै गरिरहेको छ कि अरू कसैले पनि गरिरहेको छैन। त्यही कारणले नेपाली जनता यो के अरे ज्ञानेन्द्र शाहमाथि एकदम के अरे एकदम ऊप्रति आक्रोशित छ, साथसाथै ऊप्रति एकदम विमति छ।
अँ
उसले यति शासन सत्ता ल्यायो भने भोलि यहाँ आगो बोल्न सक्छ। अनि त्यही कारणले गर्दा आगो नबोल्नको निम्ति अहिले हामीले निभाउनु पर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो खासै।
अँ
किनभने राज्य उसले त अब युद्ध गर्न खोजिरहेको छ नि त, अझै पनि नेपाली जनताहरूलाई मार्न कोसिस गरिरहेको छ, युद्धमा लग्न खोजेको छ।
हजुर। होइन, कहाँ मार्न खोजेको छ?
ल अहिले गणतन्त्रवादी र राजावादीको यो बिचमा लडाइँ हुन खोजिरहेको तपाईँले देख्नु भएको होला नि त।
जनता बाँच्नको निम्ति राजा आउनु पर्यो भनिराखेको अवस्था छ। अँ
अहिले छिनभरमै यहाँ युद्धको मैदान हुनसक्छ काठमाडौँमा। त्यही कारणले गर्दा त्यो समस्या नदोहोरोस् भनेको निम्ति अहिले नै राजाको अन्त्येष्टि गरिदिनुपर्छ हामीले।
अँ
यो अब भनिन्छ नि पहिला पहिला के अरे टुप्पोमा के अरे टुसिँदै गर्दाखेरि हामीले त्यसलाई नष्ट गरेन भने भोलि पर्सि यो हाँगा भएर उम्किसकेपछि गाह्रो हुन्छ नि त। त्यही कारणले गर्दा हामी नेपाली जनताले, हामी समाजका बुद्धिजीवी व्यक्तिहरूले अहिले नै यो कुरालाई चाहिँ नष्ट गराउनुपर्छ र नष्ट गर्ने निम्ति हामी सबै युवाहरूले चाहिँ यस्ता अभियान चलाउनुपर्छ भन्ने मेरो एउटा सिग्नल पनि हो यो चाहिँ।
अँ अँ त्यही त, तपाईँले फोटो जलाउँदैमा राज संस्थाको अन्त्य हुने अथवा शाहवंश मासिएर जाने हो र?
होइन हुन्छ। जब यो देशमा एउटा अहिलेको व्यवस्था अनुसार लोकतन्त्र गणतन्त्र आफ्नो अभिव्यक्ति दिने, आफूले कसरी विरोध गर्ने भन्ने कुराहरू आउँछ नि त।
अँ
मैले उसको फोटो जलाएर उसको फोटो कुल्चिएर गरेँ, किनभने मलाई त्यो आवश्यक छैन। ऊ यो देशको लागि मेरो कुनै पनि हालतमा हामी पूर्व राजालाई हामीले राजा सम्मान गर्न दिन त्यो सम्मान दिन सकिँदैन। त्यही हिसाबले हरेक युवाहरूबाट फोटो जलाइरहेको छ, उहाँको विरोध गरिरहेको छ, धेरै मान्छेले विरोध गर्ने कुराहरू गरिरहेकै छ। यो एउटा मेरो पनि एउटा मेरो आफ्नो धर्म संस्कार अथवा मेरो तामाङ जाति अनुसार गाड्ने चलन छ, उसलाई गाडिदिएको हो, सिद्धियो। अब माटो मुनि गइसकेपछि ऊ फर्केर आउँदैन।
ए भनेपछि यो तपाईँको सङ्केत हो, अब उनी फर्किन सक्दैन भन्ने।
हजुर, माटो मुनि गइसकेको कुरो फर्केर कुनै पनि हालतमा आउँदैन। तपाईँले कुनै पनि जीवित भएर निस्क्यो हुनुपर्छ, फर्किँदैन, फर्किँदैन।
फर्किँदैन, अब पूर्व राजा फर्किँदैन। भोलि फर्कियो भने त तपाईँलाई जेल हाल्ला नि सर, तपाईँ जिउँदो राजाको अन्त्येष्टि गर्ने
जेल जान पनि तयार छु, नेल जान पनि तयार छु, नेल लाउन पनि तयार छु, म जे गर्नु पनि तयार छु, तर कुनै पनि हालतमा ज्ञानेन्द्र शाह राजा स्वीकार्न सक्दैन, आउँदा आउँदैन।
किन नस्वीकार्ने त?
किन म स्वीकार्दैन भन्ने कुरा मैले भनिसकेको छु।
अँ
किनभने हाम्रो शाह वंशले हामीप्रति गरेको अत्याचार, साथसाथै हाम्रो हरेक कुरामाथि गरेको दमन शोषण गरेको छैनन्।
के के अत्याचार भएको छ लु तामाङ समुदायमाथि? तपाईँले आज खुलाउनुहोस् जनताहरूलाई, धेरैले हामीलाई यति बेला हेरिराख्नु भएको छ। तामाङ समुदायमाथि, जनजातिहरूमाथि शाहवंशले के के अत्याचार गरे लु तपाईँले 1 2 3 भन्नुहोस्, ठ्याक्कै खुलाउनुहोस् है।
त्यसका लागि इतिहास पल्टाउनुपर्छ।
हजुर।
हाम्रो तिमालमा दोर्जे राजा थियो।
अँ
दोर्जे राजा जित्नलाई उसलाई धेरैचोटि आक्रमण गरे, जित्न सकेन। तर पछि फेरि जुक्ति लाएर अब मित लाउने, अब तपाईँ कोही उनीहरू र बिहेबारीको नाममा हुन्छ कि मित लाएर हुन्छ कि उसलाई एक्लै बोलाएर त्यहाँ चाहिँ काटिदियो दोस्रो पल्ट।
अँ
अर्को एउटा फर्स्ट कुरो। दोस्रो कुरो, नौकोटको राजा तामाङ थियो। त्यो नौकोटको राज्य दरबारलाई उसले यति काठमाडौँ प्रवेश गर्न यति धेरै आक्रमण गर्यो, तर उसले त्यो जित्न सकेन। त्यसपछि फेरि मित लाउने फेरि विभिन्न किसिमको बहाना बनाएर बोलायो, त्यसपछि मार्यो। त्यहाँदेखि हामी तामाङ जातिमाथि यति क्रूर व्यवहार गर्नुभयो कि अहिलेसम्म पनि यो जुन वैशाली सालको आन्दोलन आउनुभन्दा अगाडिसम्म पनि हाम्रो तामाङ जातिहरूलाई कुनै पनि सरकारी क्षेत्रमा हामीलाई भर्न लिँदैन थियो, अथवा जागिर खान पाउँदैन थियो, हाई स्कुल पढ्न पाउँदैन थियो, कुनै पनि देशको सरकारबाट दिएको सेवा सुविधाबाट पुरा टोटल वञ्चित गराउँथ्यो। त्यही कारण कुनै पनि व्यक्ति सेनामा जान पाउँदैन थियो। अनि यस्तो क्रूर शासन गरेर हामीलाई दमाउने, दबाउने, हामीलाई एकदम सिद्ध्याउने प्रविधि गर्यो, हाम्रो संस्कृति मार्यो, हाम्रो धर्म मार्यो, हाम्रो वेशभूषा मार्यो, हाम्रो भाषा मार्यो, हाम्रो लिपि मार्यो, विभिन्न किसिमको हाम्रो जति पनि कुराहरू छ इतिहास सबै मासिएको छ नि त शाह वंशले। त्यही कारणले गर्दा हामीलाई आक्रोश हुँदैन त? हामीप्रति गरेको यो व्यवहार देख्दाखेरि तपाईँलाई रिस उठ्दैन त? जुन व्यवहार गर्नुभयो नि, अहिले हामी यति बोल्न सक्यौँ भने यदि हामी अहिले लोकतन्त्र गर्न लागेको भए हामीले यति बोल्नु पनि दिँदैन थियो, तर अहिले यति बोल्ने त हामीलाई यो व्यवस्थाले दिएको छ नि त।
हजुर।
त्यही कारणले गर्दा कुनै पनि हालतमा अहिले यो संस्था आउनु हुँदैन। फेरि पनि फेरि त्यही प्रवृत्ति दोहोऱ्याउन खोजिरहेको छ, जुन हामीमाथि अन्य अत्याचार गर्ने, हामीमाथि अझै ऊ गर्ने कोसिस गरिरहेको छ। अनि त्यही कारणले गर्दा यो कुराहरू फेरि दोहोरेर आयो भने हामीमाथि फेरि जुन अलिअलि पाएको अहिले अधिकार पनि खोसिन सक्छ भन्ने हिसाबले अब कुनै पनि हालतमा हामीलाई आउनु हुँदैन भन्ने चाहिँ मेरो विचारधारा।
हजुर, यदि आयो भने के गर्नुहुन्छ तपाईँहरू?
आयो भनेदेखि मैले सुरु भनेकै छु कि त्यो जुन राजा आएको दिनमा त्यो राजालाई सुट गर्ने व्यक्ति पहिलो व्यक्ति मै बन्छु भनेर भनिरहेको छु।
राजा फर्कियो भने गोली हान्नुहुन्छ तपाईँ?
राजा फर्किँदैन हान्छु म त्यो दिनमा। त्यो दिनमा म मर्न पनि तयार हुन्छु, मार्न पनि तयार हुन्छु त्यो दिनमा। मलाई त्यो कुरा थाहा छ।
अनि तपाईँ एक्लैले सक्नुहुन्छ? तपाईँको जनजातिहरूको समर्थन त रहेन नि, जनजातिहरू राजा फर्किन पर्छ भनेर राखेका छन्।
संसार परिवर्तन हुने, सुन्नुहोस् है, संसार परिवर्तन हुने, संसारमा परिवर्तन हुने एकजना मात्र व्यक्तिबाटै भएको देखिन्छ। तपाईँ कार्ल मार्क्स एकजना व्यक्ति होइन, लेनिन एक मात्र होइन, जसको सिद्धान्त प्रतिपादन गरेर विश्व यत्रो फसाइरहेको छ। त्यसपछि अमेरिकाको के अरे परिवर्तन कसले गरायो, त्यसपछि इन्डियामा भन्यो भने त्यसको परिवर्तन गरेर चाहिँ सबै मान्छेले गरेको थियो, एकजना व्यक्ति गान्धीले गरेको हो नि त। त्यही हिसाबले हामी कुरा गर्दै गर्दाखेरि चाहिँ आज हामी परिवर्तन ल्याउने भनेको एकजनाको विचारधाराले हो क्या। अब हामीले सम्भावना एकदम छ, किनभने अहिलेको जमाना टेक्नोलोजी, मान्छेले भन्छ नि ए यसले के गर्छ, अहिलेको जमाना फरक छ, टेक्नोलोजी अर्कै छ।
सम्भावना छ।
अब नेपालमा त छैन, बटन थिच्ने बित्तिकै उता पर्किन्छ, त्यस्तो चलन छ आइसकेको छ। अनि त्यसपछि आकाशमै पर्काइदिने पनि छ, तर नेपालमा त्यो विकास त भएको छैन। तैपनि यदि त्यो कुनै कालान्तरमा यदि शाह वंश राजगद्दीमा फर्केर आयो भने त्यो दिनमा बम पड्काउने चाहिँ म हुन्छु।
जस्तो कि यति बेला राजाका पक्षधर व्यक्तिहरूले तेस्रो जनआन्दोलनको घोषणा नै गरिसक्नुभयो, कसरी हेर्नु भएको छ?
हजुर, यो एउटा साधारण कुरा हो। को चाहिँ उसो त के व्यक्तिहरू यहाँ इन्डियाबाट पठाएको पैसा सकुन्जेल उनीहरू पुरा हाई गर्छ, त्यो पैसा सकेपछि सम्म हुन्छ। यो कुरा त ठुलो कुरै होइन, यो आन्दोलन केही पनि हुँदैन।
भनेपछि अहिले राजाको एजेन्डा बोक्नको लागि भारतबाट पैसा लगानी भयो भन्ने तपाईँको आरोप हो?
त्यो एउटा कुरो एक कन्टेनर पैसा त आधी समातिसक्यो, उनीहरूको अहिलेको जुन गर्छ भनेको आन्दोलनको खर्च दाना पानी त अहिले रोकिसकेको छ, सरकारले त्यो जफत गरिसकेको छ। अब कति कन्टेनर आउँदै होला, त्यो पनि बाटोमा ब्लक होला जस्तो लाग्यो। अहिले यो आन्दोलन पनि हुँदैन, मलाई पक्का छ,
ए भनेपछि यिनीहरूको जनआन्दोलन हुँदैन राजावादीहरू।
हुँदैन हुँदैन। हिजो जुन समिति घोषणा गर्यो त्यो समितिको पनि तपाईँको देख्नु भएकै होला, यहाँ धेरै मान्छे असन्तुष्टि देखिरहेछ। त्यसपछि हिन्दू अभियन्ता राजाबाती भन्ने व्यक्तिहरू असन्तुष्टि छ, त्यो नाथी समिति के गर्छ भनेर उनीहरू बिचमै लडाइँ भइरहेको छ। त्यही कारणले गर्दा कुनै पनि हालतमा अहिले यो राज संस्थाको यो आन्दोलन नै हुँदैन जस्तो मलाई लागिरहेको छ।
अन्तमा के भन्नुहुन्छ त हामीलाई हेर्दै गर्नुभएको दर्शकहरूलाई, आम दर्शकलाई?
अन्तमा के भन्न चाहन्छु भने गाउँ गाउँबाट बस्ती बस्तीबाट हामी युवाहरूले, सचेत नागरिकहरूले चाहिँ सत्य तथ्य के हो भन्ने कुराहरूले हामीले इतिहासलाई एकचोटि खोजी खोजी पढे लेखेर भए पनि, खोजी खोजी भए पनि हामीले अनि यसलाई अनि पढेर भए पनि हामीले इतिहासको सत्य तथ्य बुझौँ र साथसाथै यसो निरङ्कुश शासन गर्ने यस्ता पूर्व राजाहरूलाई चाहिँ हामीले समयमै नै हामीले यसलाई ठेगाना लाउनुपर्छ। यदि समयमा ठेगाना लाएन भने भोलिपर्सि टुसिन सक्छ। यही कारणले गर्दा अब हामी युवाहरू जाग्नुपर्छ। यसको विरुद्धमा हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउँ र हामी युवाहरू हामी एकजुट भएर हामी लागौँ भनेर पनि म भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हस्, धन्यवाद, नमस्कार।